Or confidential information है। अब फिसिङको कुरा गरौँ। फिसिङकोमा चाहिँ तपाईँको email, social website, auction site, online payment processor, यस्तोमा चाहिँ फिसिङ हुनसक्छ कि। यो साइट्सहरू थाहा छ नि, फिसिङ साइट्सहरू थाहा छ तपाईँलाई? फिसिङ साइट्स कस्तो साइट्सलाई भन्छ? अब फिसिङ भनेको यहाँ हेर्नुहोस् इक्जाम्पल, तपाईँको इक्जाम्पल भन्दा नि सबभन्दा पहिला चाहिँ फिसिङ साइट खोल्नुभन्दा पहिला तपाईँले आइडेन्टिफाई गर्नु पऱ्यो। के गर्नु पऱ्यो? डिस्प्ले नेम कसको लागि हो? जस्तै don't trust the display name, look but don't click, check for spelling mistakes, analyze the salutation. Salutation पनि विचार गर्नु होला है, कस्तो चिप्लो भाषामा लेख्दै हुन्छ नि, डियर सर, रेस्पेक्टेड सर है, कस्तो मजाले लेखेको हुन्छ त्यहाँ है। हाम्रो साथीभाइमा त हे हेलो भनिन्छ नि होइन, त्यहाँ त तपाईँले त्यो भाषा पनि हेर्नु है। Don't give your personal data है। हो त्यो मैले भने नि लटरी जित्यो भनेर आउँछ इमेलमा, अनि त्यसपछि तिम्रो इमेल पठाऊ, हामीले त्यहाँ सेन्ड गरिदिन्छौँ, तिम्रो पोस्टल एड्रेसहरू पठाऊ, इमेल गर भन्छ, फलानु फलानु इमेल दिएर हुन्छ। त्यस्तोमा तपाईँले एकदम ध्यान दिनुपर्छ। अब सब्जेक्ट लाइन पनि हेर्नु, सिग्नेचर रिभ्यू गर्नु पऱ्यो, एट्याचमेन्टहरू don't click on attachment है। एट्याचमेन्ट अघि एट्याचमेन्ट क्लिक गर्ने बित्तिकै के हुन्छ, त्यो इन्क्रिप्टेड हुन्छ डेटाहरू। अनि फर इक्जाम्पल अब ऱ्यान्समवेयरले तपाईँको जुन अघि त यो personal file is not protected भने नि, पैसा माग्यो नि $300 USD dollar, त्यस्तै हुनसक्छ है। यो चाहिँ वेबसाइट कुन कताको वेबसाइट थाहा छ?
Nepal investment bank.
साँच्चै हो?
होइन।
साँच्चै हो त? यो ई ब्याङ्किङ हो।
फिसिङ।
कसैले ई ब्याङ्किङ चलाएको छ?
इन्टरनेट।
छ नि होइन? तपाईँहरूको अहिले त ई ब्याङ्किङ सबै हुन्छ। तपाईँहरूको ब्याङ्क एकाउन्ट खोल्छ, ई ब्याङ्किङ गर्दाखेरि तपाईँले ई ब्याङ्किङबाट युजर नेम लगइन गर्दा सबभन्दा पहिला हेर्नुपर्छ है, साइट हो कि होइन भनेर। यो अफिसियल वेबसाइट होइन,
होइन।
यो मैले इक्जाम्पल मात्रै गरेको है। अरू ब्याङ्कहरूमा तपाईँको यहीँ ब्याङ्कमा हुनुपर्छ भन्ने छैन, अरू ब्याङ्कमा नि हुन्छ सबै खाता है। तर लिङ्क हेर्नु पऱ्यो है, यो हो त रियल वेबसाइट हो यो? होइन। किन होइन? लिङ्क हेर, n1bl.com.np N1BL। यसरी तपाईँलाई तपाईँको साइट डिस्प्ले हुनसक्छ। अनि त्यहाँ तपाईँको युजर नेम र पासवर्ड हाल्यो, अनि भित्र गयो, भित्र गइसकेपछि तपाईँको सबै, अनि तपाईँले उसलाई पासवर्ड सबै उसले लिन्छ। त्यसपछि उसले रियल वेबसाइट खोलेर अनि तपाईँको ब्याङ्कको एकाउन्टको पैसा सैसा सब ट्रान्सफर गर्छ। त्यो याद गर्नुपर्छ है। फेसबुक खोलेको छ कसैले? होइन, यो फेसबुक होइन, त्यो फेसबुक होइन, रियल फेसबुक होइन।
रियल।
यो फेसबुकको नाम चाहिँ फेसलुक डट अब के के छ है। फिसिङ साइट भनेको यो हो कि फिसिङ साइट भनेको तपाईँको लिङ्कहरू फरक हुनसक्छ, तर तपाईँले यसो हेर्छौ ए फेसबुक त भनेर इमेल एड्रेस पासवर्ड हाल्छ, त्यसै तपाईँको युजर नेम पासवर्ड उता गइसकेको हुन्छ अनि तपाईँको ह्याक हुन्छ। यो चाहिँ याहुको वेबसाइट होला है, कोही पनि एक्साइटेड भएन त, याहु भन न होइन
अहिले त चलाउँदैन चलाउँदैन धेरै।
भनेपछि यो याहुको वेबसाइट होइन त, त्यसरी कसैले पनि याहु भनेर है, यो याहुको वेबसाइट होइन।
हो सर।
माथि हेर त लिङ्क
नेपाल।
यस्तो हुनु रियल टाइम है। यो हामीले के गर्छ, यो एकदम यो जति छ नि स्लाइडहरू यो रियल टाइम है। अब यहाँ हेर्नुहोस्, यस्तो इमेल तपाईँहरूलाई आउन सक्छ है, फ्रम युनाइटेड पार्सल भनेर आउँछ। तपाईँलाई पार्सल आयो भन्छ, ए मलाई त कसैले पार्सल पठाएछ भनेर। त्यसपछि तपाईँले त्यहाँ करेस्पोन्डेन्स गर्न थाल्नुहुन्छ, त्यसपछि गाह्रो हुन्छ। तर कसले पठाएको भनेर थाहा छ? त्यहाँ टूमा हेर्नु त, कसैलाई नै पठाएको छैन, तर तपाईँको इमेलमा आउन सक्छ कि यस्तो स्पाममा आउन सक्छ अथवा डाइरेक्ट तपाईँको इमेलमा आउन सक्छ। अनि त्यो क्लिक गर्ने बित्तिकै, लिङ्क क्लिक गर्ने, त्यो एट्याचमेन्ट क्लिक गर्ने बित्तिकै अनि यहाँ .exe file बन्छ। त्यसपछि अघिको जस्तै हो कि है, फेरि त्यो रकम माग्छ अनि के गर्छ है। यो चाहिँ याद गर्नु हो। यो एसएमएसिङ भनेको हो क्या, एसएमएस थ्रुबाट आउँछ। You have just $1 100 gift card, click here to claim your gift भन्छ। हेर्नु त यहाँ म्यासेज कसैलाई आएको छ यस्तो म्यासेज चाहिँ?
जस्तै अस्ति नै भाइबरमा कहाँ कहाँ आउने गरेको थियो नि, याद छ? नेपाल टेलिकमले पनि तपाईँको सूचना जारी गरेको थियो है, भाइबरमा आउन सक्छ, अनअथराइज व्यक्तिले कल गर्न सक्छ है। मेसेजको कुरा हो स्मेसिङ भनेको चाहिँ। अब भिसिङ भनेको चाहिँ यस्तो अननोन नम्बरबाट कल आउँछ कि, अस्ति एनसेलको रातो नम्बर भन्ने थियो नि, उठाउने बित्तिकै फेरि होइन, त्यही हो भिसिङ भनेको। सुनेको थियो अस्ति? अननोन नम्बरबाट फोन आउँछ क्या तपाईँलाई, अनि फोन आउँछ यति यति रुपियाँ पठाइदिए, यति यति मेरोमा जम्मा गरिदिए, डिपोजिट गरिदिए भन्न सक्छ, के भन्न सक्छ होइन। अस्ति त रातो नम्बरले तर्साएको थियो होइन, मोबाइलमा रातो नम्बर आउँछ, अनि त्यसलाई भन्छ भिसिङ भन्छ क्या। एसएमएसबाट डलर जित्यो भन्ने चाहिँ एसएमएसिङ। अनि तपाईँको कुनै पनि मोबाइलमा वेब भन्छ नि, वेब थाहा छ कि थाहा छैन? वेब भन्ने सुनेको छ? भोइस ओभर इन्टरनेट प्रोटोकल है। ह्याकर सर्भर हुन्छ, उनीहरूको आइभिआर सफ्टवेयर हुन्छ, त्यसपछि वेब सर्भर हुन्छ, अनि भोइस कल गर्छ। अनि तपाईँलाई चाहिँ ल तपाईँको ब्याङ्क एकाउन्ट नम्बर कति, एटिएमको पिन नम्बर कति भनेर सोध्न सक्छ। एकदम चनाखो हुनुपर्छ, यस्तो फोन कल आउन सक्छ। नाम चाहिँ भन्दैन, म तपाईँको दाइ भन्न सक्छ, म चाहिँ ब्याङ्कबाट बोलेको भन्न सक्छ है, म यो ब्याङ्कबाट बोलेको, तपाईँ एकदम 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 चनाखो हुनुपर्छ। यो इन्फर्मेसन सेयरिङ गर्नेमा, इन्फर्मेसन सेक्युरिटीको लागि चाहिँ एकदम चनाखो है। यो भनेको एकदम मैले अहिले सुनाएको जति छ नि, यो भनेको लाइफमा काम लाग्ने चिजहरू है, एकदम तपाईँको लाइफमा पनि भोगेर आउनु भएको छ है।